झन्डी डाँडातर्फ हाइकिङ लाग्यौँ है त साथीहरू। पाँचजना चाहिँ आज चाहिँ बिहानै छिट्टै जाने भनेको कि, तर धेरै सुत्यो, सुताइ अबेला, राति अबेला सुताइ भयो, त्यही भएर बिहान पनि अबेलासम्म सुताइ भयो। त्यही भएर हामी चाहिँ अहिले कति 1 बज्न लाग्यो है साथीहरू, 1 बज्न लाग्यो दिउँसोको। यति बेला जाँदैछौँ हामी चाहिँ। अब यो चाहिँ रोड बाटो हो कि साथीहरू, अहिले भरे चाहिँ सानो बाटो छ यता पदमार्ग खोल्नु यहाँ उयो बनाउनु भएको छ नि त यताको मान्छेहरूले, यहाँको मान्छेहरूले। त्यही भएर हामी चाहिँ जाँदैछौँ आज त्यही पदमार्गको बाटो हुँदै हुँदै जान्छौँ है साथी। नस्पति कति धेरै फलेको क्या, हेर्नु न साथीहरू, नस्पति कति धेरै फलेको। ल अहिले फेरि यहाँ बाङ्गाले यहाँनिर भन्नु होला है फेरि। हामीले चोरेको होइन है, हामीले टिपेको मात्रै, हामीले टिपेको मात्रै बाङ्गा भन्ने बेला हुन्छ फेरि। अन्त गाउँघरमा चाहिँ यस्तो पनि खानु पाइन्छ है साथी हो, नमागी पनि टिपेर खानु पाइन्छ है, तर चोरेको चाहिँ भन्नु मिल्दैन यसलाई। यो दुईजना दाजुभाइ त के भएको रहेछ हौ? ए दाजुभाइ हो, बुढीहरू छोडेर हिँडिदिने हो। साथीहरू हामी चाहिँ माथि देखेको डाँडामा पुग्नुपर्ने हो, अझ त्योभन्दा पनि माथि पुग्नुपर्ने क्या साथीहरू। अनि त्योभन्दा पनि अझै माथि पुग्नुपर्ने, कतिखेर पुगिन्छ थाहा छैन। अहिलेसम्म रोडमै छु, रोडदेखि माथि 1-1.5 घन्टा लाग्छ अरे पैदल यात्रा चाहिँ, पदयात्रा चाहिँ। अब हेर्दै जाउँ जसरी पनि, तर पुग्ने हो, गन्तव्यमा चाहिँ पुगेरै छाड्ने हो साथी हो, हिँडेपछि होइन। गोरेटो बाटो लाग्यो है साथी हो,
त्यस्तो कुरा गर्नुपर्छ त।
रोड सक्यो अब। ए बाटो चाहिँ यस्तो छ है फेरि, गिटी नै गिटी, गिटी नै गिटी, के गरेर हिँड्नुपर्ने हो थाहा छैन।
यो हामी कहाँ यहाँदेखि होइन नि त,
जति माथि चढे पनि तलै झरिन्छ त, के गर्नुपर्ने हो?
के गर्नुपर्ने हो? उडेर जाने हो।
सुपु आमा छोराछोरीहरू चाहिँ नाना माइलीलाई छोडिराखेर आएको छौँ हामी चाहिँ, तिन बहिनी, तिन बहिनी दुईजना बुढाहरू हुनुहुन्छ है। यस्तो छ है साथी हो, पर गाउँ चाहिँ यो गाउँलाई चाहिँ चिलाउने भन्छ है, चिलाउने गाउँ। अनि पारिकोलाई चाहिँ लेक भन्छ। यता तल्ल चाहिँ हाम्रो नानाहरूको गाउँ हो कि। अझै यो गुराँस फुल्ने सिजनमा चाहिँ आउनु मन लागेको छ कि साथीहरू मलाई, पछि भयो भने टाइम मिल्यो भने चाहिँ म आउँछु तपाईँहरूलाई फेरि यता गुराँस फुलेको देखाउनुलाई। गुराँस फुलेको अनि यहाँको ठाउँहरू एकदम राम्रो राम्रो छ क्या, यहाँभन्दा यहाँ पनि राम्रो छ। अनि अझ पर त्यो एउटा रनफने भन्ने ठाउँ छ कि साथीहरू, त्यहाँ चाहिँ वैशाख 1 गते मेला लाग्छ क्या, फुटबलहरू हुन्छ, त्यस्तो के के उयो हुन्छ, मेलाहरू लाग्छ। त्यहाँ चाहिँ आउनु मन लागेको छ गुराँस फुल्ने सिजनमा, तर आउनु चाहिँ भनेको आउनु सक्छु सक्दिनँ थाहा छ, सक्छु मतलब टाइम मिल्छ मिल्दैन, समयले जे गर्छ समयले गर्छ होइन। टाइम मिलेछ भने हजुरहरूलाई म त्यहाँ पनि देखाउने छु पछि। हुन त गुराँस फुल्ने सिजन त आउनु निकै टाइम लाग्छ कि, निकै टाइम छ अझै बाँकी नै छ धेरै समय, तर पनि त्यता चाहिँ हामी माथि माथि त्यो रनफने भन्ने ठाउँतिर चाहिँ हामी पहिला हाम्रो नानाहरूसँग दाउरा काट्न जान्थ्यौँ क्या साथीहरू। 8-9 जना भएर ग्रुपै भएर दाउरा काट्न जान्थ्यौँ। अनि हाम्रो नानाहरू चाहिँ सिनियर, हामी चाहिँ सानो सानो थियौँ, नानाहरूसँग दाउरा काट्नु गर्थ्यौँ अनि घर फर्किन्थ्यौँ। त्यो दिनहरू अझै ताजै छ है साथीहरू, त्यो यादहरू।
यो विनिता एक्लै भयो भने मान्छेले देख्यो होला नि।
ल हाम्रो जाने क्रम चाहिँ जारी छ है साथी हो। बाटो यस्तो छ, सास बढेर पुरा स्या स्या भइरहेछ, अजिङ्गर छेउमा आए जति गरेर फ्या फ्या भइरहेको छु कि, तर पनि जानु चाहिँ छोडेको छैन साथीहरू। शीतल भयो अरे, बेला बेला घाम लाग्दै बेला बेला शीतल हुँदै उयो हुँदैछ, जे होस् मौसमले साथ दिँदैछ है साथीहरू। पानी पऱ्यो भने चाहिँ फेरि बिजोग हुन्छ, फेरि हाम्रो खानेकुरा कता राख्ने, जुका लागेर कताको भिडियो बनाउने, कताको जुका टिप्ने, गाह्रो छ त, गाह्रो साथीहरू। ए यस्तो छ बाटो चाहिँ हाम्रो हो।
यो बाटो जानुपर्ने। हामी ठिक छौँ सर? बिउ बोकाइले गाह्रो बनायो।
पानी पनि खाने।
बिउ पानी चटपटे चटपटीको सामानले गाह्रो बनायो मेरो बुढोलाई। यता भेनाको फेरि बेग्लै छ, भेनाहरू त यता हिँडिराख्ने बानी, अब खासै त्यस्तो गाह्रो हुँदैन उहाँहरूलाई चाहिँ। अब मेरो बुढो चाहिँ अब झापा लियो नि फेरि झापाको
हजुर छिर्यो त
को चाहिँ ए
पानी। त्यो हातमा बोक्नु अप्ठ्यारो हुन्छ जस्तो लाग्यो कि।
ए ए अहिले भरे हुँदा तपाईँहरू बोक्नु, भरे खाली हुँदा हामी बोकेर झार्छौँ, के छ र? यो बाटो अप्ठ्यारो भएर मात्रै हो कि साथीहरू, नभए पहिला हामी 30 केजी भारी बोकेर हिँडेको यही टाउको नि, यही थाप्लो हो फेरि। उकालोमा 30 केजी बोकेर हिँडेको, ओह्रालोमा 50 केजीसम्म बोकेको यही ज्यान हो नि फेरि साथीहरू। गाडी नआइन्जेलसम्म हाम्रो गाउँमा। अहिले गाडी आएर पो त अल्छी भएको मान्छे हामी सबैजना, नभए त उकालोमा घर फर्किँदा 30 केजी, बजार हुँदा 50 केजी इस्कुस बोकेको यही थाप्लो हो, यही हात खुट्टा है साथीहरू। ओ हाम्रो भेनाले त सालीलाई बोकेर, मलाई पर्दैन, ऊ सालीलाई चाहिँ बोक्नु नि त, उसको छेपारी दुखिसक्यो अरे। यो हो त नि ऊ, यो चाहिँ साथीहरू उयो है, यो मसलाको बोट के भन्छ यो दुधिया रक्सी थाहा छ कि थाहा छैन तपाईँहरूलाई? त्यही रक्सीको बोट हो यो दुधिया
होला।
हो, दुधियाको।
हो।
अनि यो त्यो उयो हुन्छ नि हौ मसला, कति ठेल्नु भएको हौ बिस्तारै न, हान्ने गरौँ जतिकै ठेलेको ठेले गर्नुहुन्छ।
तल तल झर्ला जस्तो।
हो हो यही हो, त्यो सोप क्या त्यो हुन्छ नि त्यो खाजाहरू खाँदाखेरि उयो दिन्छ नि हौ होटलतिर, हो त्यसको बोट के हो यसको नामै थाहा भएन, नाम चाहिँ थाहा भएन है साथीहरू मलाई, खोइ के हुन्छ, तर यही हो।
अनि यो रोप्दा फल्छ
कम्बरैमा पटुकी कसेर हाँसे कि बसेर। अन्त अनि भेनालाई पो आउँछ त गीत त, हामीलाई त के आउँछ हौ। गायक हुनुपर्ने मान्छे कहाँनिर फेरि यस्तो प्रतिभाशाली मान्छे चाहिँ कसरी खैरामा लुकेर बस्नुभएछ?
तपाईँले नै गरिदिनुहोस् त्यसो भए।
भाइरल बनाइदियो भेनालाई।
भोइस अफ नेपालमा लगिदिन्छु, राजेश पालको फ्यान हो हाम्रो भेना भनेर।
छोरी कसरी छ नि
को चाहिँ को अरे? अयो खाल खाल
छोरी मेरो मरेको छ नि।
होइन हौ, यो पदयात्रा खनेको त आइपुगेन त हौ भेना, कहाँनिर हो अझै? अँ त्यो झन्डा त तलदेखि माथि देखियो, कहाँ हो कहाँ यहाँ आइपुगेर त हरायो अब। साथीहरू यो झन्डी डाँडा जाने बाटो चाहिँ अलिकति यता यता हो कि, तर म चाहिँ यतातिर तपाईँहरूलाई यहाँ धरान बिचको तारे धार ए तारे भिर देखाउनु जाँदैछु साथीहरू। यहाँ एउटा ठुलो भिर छ कि, अनि त्यो तल चाहिँ हाम्रो जेठी नाना घर हो नि त। अनि यो भिर चाहिँ वर्षै पछि भत्किन्छ कि, तर एक टाइम मात्रै भिर जान्छ, एउटा समयमा मात्रै। तर त्यो भिर गएको ढुङ्गाहरू चाहिँ तल कहिले खस्दैन कि खोलामा। यत्रो ठुलो भिर गएको छ, त्यो भिरमा त्यो ठुलो दुलो छ कि, त्यही दुलोभित्र मात्रै छिर्छ, तल ढुङ्गै आइपुग्दैन, त्यस्तो छ क्या साथीहरू। तपाईँहरूलाई म त्यो भिर देखाउँछु है त साथीहरू। आम्मामा हैट के साह्रो खरो, हापेन लागेको त बिजोक भयो त मेरो त। यस्तो छ है बाटोहरू चाहिँ साथीहरू, यस्तो बिजोक पो छ त हौ। ए सानो बाटो छ, लड्यो भने ओ तल, ओ यता तल पुगिन्छ लड्यो भने त। यस्तो छ है तल चाहिँ साथीहरू। ऊ कुकुरहरूले मलाई साथ उयो गर्दैछ, कुकुरहरूले साथी दिँदैछ है साथीहरू मलाई। मेरो साथीहरू चाहिँ परै बसे सबैजना। ए यस्तो छ है बाटो, भेरी डेन्जरस। कताको भिडियो बनाउने, कताको यहाँ हात पक्रिने, डर लाग्यो my lord भने जस्तो भयो त। मलाई त डर लाग्यो।
छ है तल चाहिँ साथी हो, यस्तो छ साथीहरू। तपाईँहरूलाई देखाउँदैछु यहाँ तारे भिरको दृश्य। म जाँदैछु अझै ठ्याक्कै ठाउँमा चाहिँ म पुगेको छुइनँ कि। आ कसम कस्तो डर लाग्दो हौ, कताबाट जाने हो कि भेना कता हो? अन्त डर पो लाग्यो हो। ए के गरेको चारजना मेरो साथीहरूले परै परै बस्छ अल्छी मानेर कि हिँड्नु अल्छी मानेर। म चाहिँ यहाँ आएको छु है साथीहरू। आम्मामा यस्तै छ, यस्तो छ है गाइज तारे भिर चाहिँ। तपाईँहरूलाई म जुम गरेर देखाइदिन्छु ल। यही है भिर चाहिँ साथीहरू, तारे भिर यहाँदेखिको तल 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 तलसम्म छ कि, भत्केर तल झर्छ, तर तल चाहिँ पुग्दै पुग्दैन क्या यो ढुङ्गाहरू चाहिँ, यहाँको ढुङ्गाहरू चाहिँ। यस्तो रमाइलो ठाउँ छ कि साथीहरू यहाँ चाहिँ, कस्तो हरियाली सुनसान, कस्तो राम्रो छ नि होइन साथीहरू ठाउँ। मलाई कहिलेदेखि यहाँ आउनु मन लागेको थियो कि, आज बल्ल बल्ल आउनु पाएँ। त्यही पनि नानीहरूको छुट्टीले गर्दाखेरि, नभए त नानीहरूलाई छोडेर प्रायः हिँड्दिनँ नि त म खासै। अन्त दिनमा हिँड्छु तर रातमा चाहिँ उनीहरूसँगै हुनुपर्ने हुन्छ म, त्यही भएर है साथीहरू। यस्तो छ है तारेभिर चाहिँ। अझै नि उता चाहिँ गयो भने बाटो छ, तर म गइनँ ल। तल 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 तलसम्म छ बाटो, मलाई डर लाग्यो साथीहरू। ल साथीहरू म चाहिँ अब फर्केँ है त, मेरो फर्किने बाटो चाहिँ यस्तै छ है साथी हो। साथीहरू म चाहिँ फर्केँ है त अब तपाईँहरूलाई तारे भिर देखाएर। मलाई डर लाग्यो, योभन्दा उता जानु सकिनँ म साथीहरू, भरे भिडियोको चक्करमा जे पनि हुनसक्छ होइन, त्यही भएर म उता चाहिँ गइनँ है साथी हो। मैले तपाईँहरूलाई यहीँबाट मात्रै देखाएँ, अलिकति पर जाँदा ठाउँ चाहिँ रहेछ तर म गइनँ। मेरो साथीहरूले पर्खिराख्नु भएको छ, मेरो दिदी भेनाहरूले। यस्तो छ है साथी हो। कहिले यहाँ चाहिँ आएको थिइनँ म, माथि डाँडातिर चाहिँ आएको थिएँ कि साथीहरू, पहिला बिहे नगर्दा आजभन्दा कति वर्ष अगाडि। अनि आज चाहिँ यताबाट आएँ साथीहरू। गलेँ साथीहरू म त उकालो हिँड्दा हिँड्दा यहाँ खरले पासेर कस्तो भइसक्यो खुट्टाहरू पनि। अब गलेँ म, बिस्तारै जान्छु अब यहाँ, किनकि सानो बाटो छ नि त, यस्तो छ क्या बाटोहरू चाहिँ साथी हो, यस्तो छ, यत्रो बाटो छ, खरलाई पक्रिँदै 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 हिँड्नुपर्छ नि त, त्यही भएर म चाहिँ लागेँ है साथीहरू बिस्तारै। हैट तिलिसे ताल घुम्नु जाने सपना चाहिँ रहर छ साथीहरू, तर यो बाटोमै यसरी हिँड्नु डर लाग्छ होइन। त्यो तिलिसे तालको त झन् देखेर बाटोहरू देखेर डर लाग्छ है मलाई, तर रहर चाहिँ छ, हेरौँ पछि सक्यो भने जाने, सकेन भने नजाने, हेरौँ समयले जे गर्छ समयले गर्छ, हेर्दै जाउँ। अफ आया खरले झन्डै काट्ला काट्ला हुन्छ त हौ। अफ बाटो हेर्नु कि त मोबाइलतिर आँखा फर्काउनु कि, म आफ्नै सुरमा हिँडेँ ल साथीहरू, म मोबाइलतिर मैले आँखा देखाइनँ, मैले हेरिनँ मैले। अफ यताबाट जान्छु म। त हुन्छ मेरो भेनाहरू चाहिँ, मेरो बुढो, मेरो नाना भेनाहरू चाहिँ। हाम्रो नाना माइली चाहिँ आउनु पाउनु भएन साथीहरू, किनकि अब उसको नानी सानै छ नि त छोरा, अनि त्यसले भएर फेरि नानी हेरिदिनु मान्छे भएन कि हाम्रो, त्यही भएर नानाले हेरिदिनु भयो। अनि हामी चाहिँ आयौँ साथीहरू, किनकि मलाई कहिलेदेखिको यहाँ आउनु मन लागेको थियो नि त, झन् यहाँनिर पदयात्रा बनाउनु हुँदैछ जस्तो भेनाहरूले, त्यही भएर झन् मलाई कस्तो धेरै आउनु मन लाग्यो क्या, त्यही भएर म आएँ आज। आएँ हौ, जुकाले खायो कि के भयो साथीहरू। अब चाहिँ हामी चाहिँ फाइनली यो फर्स्ट झन्डी डाँडा आइपुग्यौँ है त साथीहरू। ए मैले देखेँ अब यहाँ आइपुगेर यो चाहिँ रहेको छ हाम्रो फर्स्ट झन्डी डाँडाको फर्स्ट झन्डा। अनि ऊ माथि छ नि यो तपाईँ सेकेन्ड झन्डा, त्यो सेकेन्ड यो चाहिँ फर्स्ट झन्डा रहेको छ साथीहरू, त्यो माथिको चाहिँ सेकेन्ड झन्डा होइन। कतिवटा झन्डा काटेपछि चाहिँ हो त्यो मेन ए तिनवटामा चाहिँ हो।
दुईटा झन्डा गाडेपछि मात्रै तिनवटा पुग्छ।
ल साथीहरू, अब एउटा तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा झन्डा भेटियो। अब ऊ माथि छ अर्को दुईवटा, देखेन मेरो झन्डा माथि भएर झन्डा देखिन साथीहरू, अब चाहिँ देखियो कि यहाँ फर्स्ट झन्डी डाँडा, यो फर्स्ट झन्डा गाडेको चाहिँ झन्डी डाँडा चाहिँ होइन, मेन यो चाहिँ झन्डा गाडेको फर्स्ट झन्डा गाडेको झन्डी डाँडै भनौँ न।
झन्डा गाडेको चाहिँ झन्डी डाँडा भनेको झन्डा गाडेको
अब सेकेन्ड झन्डी डाँडा, झन्डा गाडेको डाँडा, अनि फाइनली तिनचोटिमा चाहिँ झन्डी डाँडा।
पेट्रोल सिद्धिसक्यो,
किन चिसो खान्छौ?
पेट्रोल हाम्रो सिद्धियो नि।
कति आनन्द हो कि। राइट, हाम्रो चारजना ऊ हाम्रो ग्रुपहरू यता बेग्लै छ आनन्द, शीतल छ, यिनीहरू खुसी भइरहेछ।
रमाउँदैछ।
कति मजा आएको,
अलिकति बोल्नु हुँदैन, पल्लो भित्र
आनन्द बेग्लै छ नि हौ यहाँको।
ओए म त मेन ठाकुर गिलास गिलासमा
है तपाईँहरूलाई देखाएको मैले अहिलेको त्यो तारे बेर अलिकति यहाँ देखिरहेको छु थोरै। मामा मामा मामा
उसको साथै छ त।
साह्रै रमाइलो ठाउँ हो साथीहरू यो चाहिँ। साथीहरू यहाँ हेर्नुहोस् त मेरो भेनाको दारी चुङ्गा, यो चाहिँ एकचोटि म लाइटर लिएर झ्यार गरेर नबाली त भएकै छैन क्या,
एकैचोटि मात्रै यस्तो गर्ने।
यत्रो लामो हो। मैले चाहिँ भनेको साथीहरू हाम्रो भेनालाई उता मुस्लिमहरूकोतिर जानु है भनेको क्या, किनकि ठ्याक्कै मिल्छ नि त। चाउमिन खाँदा चाहिँ के गरेर खाने हो नि मुस्लिमहरूले, कि खाँदैनन् कहिले पनि, टोपी गरेर अल्लाह गरेर पुरा 9 बजना कति 12 बज्ने बित्तिकै ठ्याक्कै सुरु हुन्छ हो, अल्लाह गरेर भेना पनि अनि सेतो टोपी लगाएर चाठाएर भएर यस्तो निहुरेर अनि अल्लाह गर्दा कस्तो होला।
होइन अल्लाह के भयो भन्छ तिनीहरू भोलि त नि
यो फर्स्ट झन्डा गाडेकोदेखि चाहिँ यता चाहिँ पदयात्रा स्टार्ट भयो त साथीहरू। अब अघि चाहिँ हामी त्यो गोरेटो बाटोतिर हिँडिरहेको थियौँ साथीहरू, अब चाहिँ पदयात्रा स्टार्ट भयो त हाम्रो। हाम्रो 5जनाको, यता हाम्रो 4जना सेनाहरू कता गयो?
चारजना सेना त अघि गइसक्यो
हाम्रो 4जना सेनाहरू कता गयो? अघि पुगिसकेको छ उनीहरू त, हामीभन्दा फास्ट हो नि त उनीहरू त। कुद हाम्रो दुइटा खुट्टा छ भने उनीहरू 4वटा छ, अनि त एकैछिन पुगिहाल्छ हाम्रो सेक्रेटरीहरू त।
बडीगार्ड भन्छ।
ए यस्तो छ है हाम्रो पदयात्रा चाहिँ साथीहरू। आमा ऊ सेकेन्ड झन्डा त्यहाँ छ भने साथीहरू, यहाँ चाहिँ हामी छौँ साथीहरू। अनि हेर्नु त यस्तो रमाइलो ठाउँमा घुम्नु नआएर कस्तो ठाउँमा चाहिँ जाने हो त नि। अलिअलि पढेर आउँछु ल अनि मात्रै। ल सेकेन्ड झन्डा पनि आइपुग्यौँ है साथीहरू हामी। हेर्नु त हाम्रो नेपालको झन्डा फरफराएर आउँदाखेरि हेर्नु त साथीहरू, हेर्नु त साथीहरू माथि कस्तो मजाले हाम्रो नेपालको झन्डा फरफराइरहेको छ, मनै आनन्द हुने गरी क्या साथीहरू। छिटो आउनु है टोली हो। ल साथीहरू यो पथ मार्गमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी फुलहरू पनि रोप्नु भएको रहेछ यहाँको समाजहरूले, यहाँको ठाउँको, यहाँको गाउँको, यहाँको मान्छेहरूले भनौँ न, यो गाउँको मान्छेहरूले चाहिँ यसरी फुलहरू पनि रोपेर पथमार्गको साइड साइडमा रोप्नु भएको रहेछ। जे होस् यहाँको मान्छेहरू चाहिँ एकदम मेहनती, लगनशील हुनुहुँदो रहेछ है साथीहरू। हाम्रो मेयर हर्क साम्पाङले भन्नुभएको जस्तै आफ्नो ठाउँ आफै बनाऊ भने जस्तै
आफ्नो देश आफै बनाऊ।
उहाँले चाहिँ आफ्नो देश आफै बनाऊ भन्नुभएको जस्तै यहाँ चाहिँ अब आफ्नो ठाउँ आफै बनाऊ भनेर यहाँको सदस्य समाजहरू चाहिँ सबैजना लागि पर्नु भएर यतिसम्म गर्नुभएको छ साथीहरू। अझै धेरै कुराहरू चाहिँ गर्नु बाँकी नै छ साथीहरू, अझै प्रोसेसमै छ यो अझै गर्ने कामहरू चाहिँ जारी नै छ साथीहरू। अझै धेरै कुराहरू गर्नु बाँकी नै छ अरे साथीहरू। अझै यो भर्खर भर्खर भन्दा पनि अलिक कति भयो स्टार्टिङ गर्नुभएको, अझै धेरै कुराहरू चाहिँ यहाँ गर्नु बाँकी नै छ अरे साथीहरू। सास बढेर मऱ्यो त हौ। ल फाइनली गाइज हामी चाहिँ हाम्रो मेन गन्तव्यमा आइपुगिसक्यौँ है साथीहरू। अब हाम्रो मेन गन्तव्य झन्डी डाँडामा आइपुगेको छौँ, फर्स्ट सेकेन्ड थर्ड ल आइपुग्यो है साथी हो। झन्डी डाँडादेखि झन्डी डाँडा चाहिँ यस्तो रहेको छ है साथीहरू।
यो बोटलाई मजाले क्याच गर त।
ल है, कस्तो मजाको हावा आएको। ल हेर्नु, यो तपाईँहरूलाई म देखाउँछु ल पढेर। धरान उपमहानगरपालिका अरे वडा नम्बर 20 विष्णु पादुका ठुलो खैरे यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। सागोरीगढी गाउँ गाविस गाउँपालिका झन्डी डाँडा गिद्धे भिर।
पल्लो बोर्डलाई पनि जाऊ, अनि पल्लो बोर्डलाई त्यो नपढी पल्लो बोर्डलाई पनि देखाउ न। पल्लो बोर्डलाई पनि देखाउ।
खै कहाँदेखि ढङ्गसे देखिन्छ?
पल्लो बेड पनि, पल्लो बोर्ड पनि छ अरे साथीहरू। एकछिन ल तपाईँहरूलाई देखाउँछु है म। खुवालुङ त्रिवेणी ध्वजे डाँडा पथमार्ग। हजुर ध्वजे ध्वजे अनि 6 बजे डाँडा अरे। डाकु के हो, डाकबुङराङ पो रहेछ हौ। मलाई कस्तो पढ्नु पनि आएन हौ साथीहरू। डाकबुङराङ भन्ज्याङ अरे चाँदी बजार खैरे आहाले सागरीगढी वडा नम्बर 5 झन्डी डाँडा। साथीहरू हामी चाहिँ फाइनली आइपुगिसक्यौँ। अब चाहिँ हामी यहाँ बसेर खाजासाजा खान्छौँ अनि एकछिन रमाइलो गरेर फोटोसोटो खिचेर फेरि हामी घरतर्फ लाग्नेछौँ। यहाँको झन्डा चाहिँ अब हावापानीले सबै उक्काएर लगेको छ, सानो झन्डाहरू मात्रै रहेछ कि। ओ कस्तो राम्रो हाम्रो नेपालको झन्डा फरफरा रहँदाखेरि एकदम आनन्द महसुस हुने क्या साथीहरू। ओ कस्तो मजाले हुस्सु आयो है उताबाट, कस्तो मजाले हुस्सु आउँदैछ है अब। वाउ कस्तो राम्रो हेर्नु त साथीहरू। तपाईँहरूलाई मैले यही देखाउन ल्याएको है साथीहरू, यत्रो तलदेखि हिँडेर दुःख गरेर। यो चाहिँ हाम्रो सप्तकोशी रहेको छ साथीहरू, बोप्ताङ डाँडादेखि देखिने सप्तकोशी पनि यही है साथीहरू। ल यहाँ चाहिँ हाम्रो बहिनीहरू पनि घुम्नु आएकै रहेछन्, 3जना, हामी 5जना आएको छौँ, उनीहरू चाहिँ 3जना आएको छन्। अनि उनीहरू चाहिँ अघि बिहानै आयो, हामी चाहिँ ढिलो गऱ्यौँ नि त, खानासानाहरू बनाएर खाँदा ओर्दा नानीहरूलाई त्यता त्यता गर्दा ओर्दा टाइम लाग्यो नि त साथीहरू, त्यही भएर हामी चाहिँ अलिक ढिलो भयौँ। तर जे होस् ढिलो भए पनि हामी आइपुग्यौँ। एकदम रमाइलो छ है साथी हो। ल नि कस्तो मजाले पछाडि तुवालो सरेको क्या, कस्तो मजाले तुवालो सरेको हेर्नु त साथीहरू। यस्तो आनन्द ठाउँ छ नि,
निकै छैन, निकै छैन।
यस्तो रमणीय ठाउँमा आएर पनि रमाइलो नहुने त कुरै भएन नि त साथीहरू। सबैजना थकित भएर यहाँ चाहिँ बसेको अवस्था। यहाँ दुईजना चाहिँ साटु भाइ साटु दाजु, अनि यता चाहिँ मेरो नाना जेठी र साइली नाना एकदम गलेर छेपारी दुखे, धेरै हिँड्दा हिँड्दा हाम्रो नाना साइलीको चाहिँ छेपारी नै दुख्यो अरे क्या साथीहरू। छेपारी भनेको के हो मलाई आएन छेपारी। आयो हामी चाहिँ उब्दै गर्दै गर्दै आइपुग्यो जस। ल अब चाहिँ हामी साथीहरू खाजा खानेछौँ। हाम्रो खाजाहरू सबै रेडी छ कि, अब यहाँ खोलेर रेडी गरेर खानुमा, ए खोलेर खानु मात्रै बाँकी साथीहरू। तपाईँहरूलाई म अझै के के गर्छु देखाउँछु है त साथीहरू।
एकछिनमा होइन।
टिकटकहरू बनाऊ, फोटोहरू खिच।
साथीहरू यो चाहिँ रहेको छ लुङखेपमा फुल अरे। यो चाहिँ यसको विशेषता चाहिँ के रहेछ भने थाहा छैन। यो लुङखेपमा फुल अरे, लुङखेपमा भनेको ढुङ्गामा टाँसिने फुल होला नि। अब राई भाषा एउटा लुङखेप भनेको, लुङ भनेको ढुङ्गा, खेप भनेको खेपमा भनेको टाँस्नु, अनि लुङखेपमा फुल अरे। यो चाहिँ ढुङ्गामा टाँसिने फुल। यो फुलको विशेषता चाहिँ पहिला पहिला यहाँनिर भुल्के धारबानी भन्ने ठाउँमा चाहिँ एउटा मेला लाग्थ्यो अरे, ठुलो मेला। त्यहाँ चाहिँ प्रेम जोडीहरूलाई के विशेष गरी लभकेटा लभकेटी प्रेम जोडीहरूलाई चाहिँ यो फुल बाँडिन्थ्यो अरे कि, बाँडिन्थ्यो अरे। हामी बुढाबुढी हुनेहरूको त बिहे गरेको मान्छेको त कामै छैन रहेछ साथीहरू। तर जे होस् आज मलाई थाहा, पहिला चाहिँ थाहा थिएन यो फुल। जे होस् अब लभकेटा लभकेटी हुँदाखेरि त खोइ जानु पनि पाइएन। कता गए लभकेटाहरू, खोइ कता कता गए, कतिवटाको बाउ भए थाहा छैन, बाउ भए हामी दुईवटाको आमा भए, म दुईवटाको आमा भएँ, उनीहरू कतिवटाको बाउ भए थाहा छैन। तर अहिले चाहिँ बुढासँग आएर चाहिँ लाउनु पाइयो साथीहरू यो फुल चाहिँ। लपकेटा लपकेटी लाउनु नपाए पनि आज बुढासँग आएर यहाँ डाँडामा, झन्डी डाँडामा आएर लाउनु पाउँदा चाहिँ एकदमै खुसी छु म साथीहरू। साथीहरू यो फुल चाहिँ यो यत्तिकै सुँघ्दा पनि एकदम मिठो गनाउँछ कि, अझै यो यस्तो उसको पत्ता अलिक मिचेर सुँघ्दा झन् कस्तो मिठो गन्ध आउँछ क्या, मिठो बास्ना आउँछ क्या साथीहरू। हेर्नु त है यस्तो राम्रो। यो बोर्ड छ नि तपाईँहरूले देख्नुहुन्छ नि मेरो ब्याकग्राउन्डमा, यो मेरो छेउमा ब्याकग्राउन्डमा यो बोर्ड देख्नुहुन्छ नि। यहाँदेखि उता चाहिँ सुनसरी जिल्ला पऱ्यो भने सुनसरी जिल्लाको पथमार्ग चाहिँ हामी यता सुनसरी जिल्लाको पथमार्ग हुँदै आयौँ भने यता चाहिँ रहेको छ धनकुटा जिल्ला। यता धनकुटा जिल्लाको पनि पथमार्ग उहाँहरूले उहाँको त्यहाँको गाउँको मान्छेहरूले पथमार्ग चाहिँ खुलाइसक्नु भएको छ साथीहरू। खोइ त
के बेला कुन मसला भन्छ त्यो होटलमा पनि पाउँछ नि त्यो।
ए साथीहरू, मसलाको बोट
के को मसला भयो भने त अब खोइ थाहै छैन
धनकुटा सिधा यहाँबाट देखिँदैन।
यही त ठ्याक्कै चाहिँ धनकुटा।
हजुर।
यो हामीले हेर्दा चाहिँ देखिन्छ कि यो मेरो क्यामेराले क्याच गर्दैन साथीहरू। यहाँदेखि चाहिँ पर पुरा धनकुटा बजारदेखि चाहिँ साथीहरू।
आलेबाट आउँदै हुनुहुन्छ तपाईँहरू।
यता चाहिँ
आलेको पदमार्ग।
आहालेको पथमार्ग रहेको छ साथीहरू। यता चाहिँ आहालेको मान्छेहरू पनि घुम्नु आउँदै हुनुहुन्छ साथीहरू। हामी सुनसरी जिल्लाबाट आएको छौँ भने हामीहरू चाहिँ साथीहरू सुनसरी जिल्लाबाट घुम्नु आएको छौँ भने उहाँहरू चाहिँ धनकुटा जिल्लाबाट घुम्नु आउनु हुँदैछ साथीहरू। सुनसरी जिल्ला र धनकुटा जिल्लाको अब मान्छेहरूको भेट चाहिँ यहाँनिर भेट्ने कार्यक्रम, भेटघाट कार्यक्रम चाहिँ यहाँ हुने रहेछ है साथीहरू। एकदम रमाइलो छ नि।
खाने नि खाने अलिअलि होटलमा दिन्छ नि।
यो चाहिँ मसलाको बोट है साथीहरू।
के पो के पो आफसे आफ तपाईँलाई याद छ के पो के पो
यहाँ चाहिँ हाम्रो बहिनीहरू पनि घुम्न आएको छन्।
खाएको
नमस्कार आमा, कैसी बानी आमा? ए हजुर,
कैसी बानी हरिङ्गा नि
ए हजुर। अनि कहाँ छ नाना चिन्छु खिम ठाङ्गिन थियो अनि कैसी ठाङ्गिनको नि आमा?
उनीहरूको कैसी लोन थियो
हजुर।
आएका चाहिँ ठाई हरिङ्गा
साथीहरू यहाँ चाहिँ हामी चाहिँ पुरा कोहरू घुम्न आउनुभयो भनेको त आमाहरू पो घुम्न आउनुभएको रहेछ। हाम्रो नानाको सासू, सरला नानाको सासू, स्पेसली सरला नानालाई मैले सरला नानालाई एकदम मिस गरिरहेको छु है आजको दिनमा चाहिँ।
जम्मै सानो ल ल आम मेन मुठाङ लोची
हुन्छ आमा। सो गाइस, आज चाहिँ हामी मात्रै हुन्छौँ मलाई बहिनीहरूसँग भनेको, तर होइन रहेछ, यहाँ धेरैजना घुम्न आउनुभएको रहेछ कि आहालेबाट पनि आउनुभएको रहेछ। अनि हामी चाहिँ यता हामी पनि आएको छौँ यता सबैजना भेला भएर यहाँ साइनो लगाउँदैछौँ है साथीहरू। हामी साइनो यहाँ नानाको सासुहरू पनि आउनुभएको रहेछ कि सरला नानाको सासुहरू। स्पेसली मैले सरला नानालाई धेरै सम्झेको छु आजको दिनमा चाहिँ।
बाजे बाजे पछि जम्मा आन्केन बोजू नि जम्मै बोजू नि किन त देवेन्द्र नाम मिलिनौ काका काकी काका काकी नमाङ उमालामी परना मेरे औलो हलो मामा माइजू रे औलो काका काकी त खालो याङ नि नाना नाना म मेन निमाङदी जस्तै नानी छ चेलीमाइती।
पुरा साइनो लगाइँदैछ यहाँनिर हाम्रो चाहिँ। राईको त फेरि साइनो लगायो भने त डेन्जर हुन्छ नि फेरि। हामी चाहिँ अब खाजा खानुपर्ने साथीहरू। ल है त साथीहरू, हामी चाहिँ फाइनल्ली झन्डी डाँडा पुगेर घर फर्किँदैछौँ।
हामी चाहिँ
कस्तो मजाले यस्तो भएको हौ, खोइ देखिँदैछ कि छैन म?
देखिरहेको
कस्तो मजाले उयो भइरहेछ।
अब अगाडिको सिन देखाउन कस्तो भ्यू राम्रो छ अगाडिको क्या।
म मेरो फोटो मात्रै म उल्टो देख्दैछु।
वाह।
ल साथीहरू, मेरो चाहिँ ब्याट्री यहाँ सकिसक्यो है। अब यो लास्ट हो मेरो लास्ट क्लिप। ए छिटो आउनु है जन्ती हो, छिटो आउनु छिटो।
बाई बाई।
एकदम रमाइलो छ है साथीहरू यो ठाउँ चाहिँ।
आनन्द हुन्छ।
तपाईँहरू नि आउनु मन लागेमा आउनु सक्नुहुनेछ।
तपाईँहरू पनि आउनु। ओह्रालो ओभर रमाइलो।
हाम्रो बाटो त्यस्तो छ है साथी हो, भेरी डेन्जरस। मान्छेहरू पनि फेरि डेन्जरस भइसक्यो नि यहाँनिर फेरि।
It's not dangerous for us.
Bye bye guys,